पुरुषोत्तम भण्डारी पुर्खे बा आउँदै हुनुहुन्छ।
ताली बजाउनु भन्छ बाबुले, मान्छे भए पो ताली बजाउने, मान्छे न सन्चे त्यही भन्थे। ए घनश्याम बाबु, ए घनश्याम, ए घने, बोल्दैन कोरिया, केटीले बोल्ने आवाज होइन बोल्थ्यो। ए घनु, यो आज भ्यालेन्टाइन डेको के डे हो बाउ? कुन डे? मैले त हग डे भनेर यतै हगिदिन थालेँ। कता हो कता हो, कसले पनि के हो डे भनेको हग डे हो बा भन, बिहान आएर नहगिकन अहिले आएर हग्न थालेँ। हग्न त हगे, पानी रहन्छ ढुङ्गाले बस्ने त होला नि। आइया बाबा, कोही हाँस्दैन, फेल खाइयो। हाँसेको लगाएर आएर हँसाइरहेछ, कोही हाँस्दैन। हेप्ने ताली नबजाउने, एकचोटि ताली बजाऊ त लु परेर मेसो आएन। हे गलबन्दी, ए बुढाबुढी सब यिनी बिना योजनाका हुन्, योजनाको एउटो भए पो। ए मेरो भाइ, 1 2 3 4 5 जना महिला आज बाहिर सरिया हो, यता छुट्टै बसिया रहेछन् र के। आइया बाबु, हे गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, टुडिलकै उठेछ बुढीले हानेर। त्यही भएर रौसी खान हुन्न। मेरा बुवा, यति धेरै मान्छे त देखे पनि थिएन, देख्न पनि नपरोस्, किनभने मेलामा धेरै मान्छे आउँछन् नि त। के छ हो गैर पाटे राइली, तिमीलाई कोरे दिउँसै रत्यौली खेल्न आएकी, छोराले उहाँ कता छड्काइसक्यो, केटी लिएर गएछ, तिमी यहाँ आएर उहाँ उहाँ गऱ्यो। अब मेरा बा, अझै हेर न, त्यो साडी लाएर टाङ पसारेर बसिआइछन्, तिमीलाई कोर्याइ। अझै हेर न, उहाँ सेतै फुलेकी लाली लाएर आइगयो अझ। मेरो अब यिन त मोटी घाँटी थिइन्, दुब्लाइछन् गाँठे। ए मोटी थियौ स्याउ जस्ता थिए गाला तिम्रो, अझै हेर्छ नि गाँठे, तिमीलाई होइन पछाडि कि उमेर समूह मिलाएको नयाँ औँठी लगाइरहेछन्, यसरी देखाइछन्। ए मोटी थियौ स्याउ जस्ता थिए गाला, ए बुढी भइछौ छुटेछन् हाडछाला, भिरमा नजाऊ कले तान्छ र, पैसा छँदै जाम भन्दा मानिनौ, दाँत फुक्ले छन् कले लान्छ र। हो कि होइन? मेरा भाइ, यिनका त दाँत रहन्छन् गाँठे, हाँस्दा सिधै तर्कुलो देखिने, गाह्रो छ। मेरी आम्बो, ए मोटी, ए धेरै नहिँडे त्यो बालखा बोकेर जमिन झस्कला। मोटी पनि कति हुन् गाँठे, यिनलाई बस्न नदिया है, खाल्टो पर्छ भुइँमा। अब नाच है, फेरि गर त। ओ डल्ली मगर्ने, खुसुक्क लैजान्छु, हल्ला नगर्ने। ल ए ओ रतौली भनेको थुक्नेले नि। ए छोरो पनि भयो बाई पराई। ल उठ उठ, फेरि गर, नयाँ मजा देखाइछन् अझै खुट्टो पसाएर। ए बजाउ बाउ बजाउ, बजाउने कहाँ गयो? यसो बजाउनु गयो क्या? कहिले कहिले त ठाडो बजाउनु लाउँछ र पो त। ए छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई के गराई, ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। उठ, नेपाली बुद्धि रहन्छ नि क्या, स्ट्यान्ड अप। ए पहिला पहिला गाइन्थ्यो, ए भोलि त बुहारी आउँछे, ए सासूलाई पिटेरै धुलाउँछे, ए भोलि त बुहारी आउँछे, सासूलाई पिटेरै धुलाउँछे। मा कसम, यो अगाडि वाक्की टक्की लिएर बस्यो को? बाबा, हेर न त्यो टुप्पी, हेर न टुप्पी। ल ठिक छ, ल उठ उठ उठ, नाचौँ। ए उठ नि, तिमी उठ नि।
उठ्दैन हौ, खुट्टा दुखेका छन् मेरी आमा, त्यो रतौले ननाचेर। मैले एउटा गीत गाएको थिएँ नि तिहारी आमासित, थाहा छ? ए छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। यिनले त गाँठे ऐना पनि लगाइदिन्थिन् मलाई, अहिले लगाइदिने फेरि मन पराइन् क्या कि यिनका बुढा विदेश छन्, अलि बढी भयो क्या। ल आऊ आऊ बाबा, यिनी नसुतेको 3 दिन भयो। अचानक राति सपना म डिएसपी भएछु भन्ने सोच्दो रहेछ। त्यो वाकी टोकी लिएर के यो के हो?
ओके टोक्यो, त्यही त भने ओके टोक्यो हो।
के बोके बोके के भन्छ कोरिया। ल तपाईँको नाम के?
मेरो एसिफ शरण महत हो।
भैँसी शरणमा के भन्छ नाम? अलि प्रष्ट भन न नाम।
तेरी बुढाले दुःख दिए। एसिफ शरण महत के बुढा
ए एसिड, एसिड भयो त काम लाउँछ गाँठे कोरोना भाइरसलाई। ल आऊ न, ट्याक्क पोटला बिहापछि लगाएको आजै हो कि ससुराली झोला हालिदिएको कोटी कपडा यही हो?
बिहा भएको छैन हौ।
बिहा भएको छैन, कम बाठाइ छन्, कौनालाई राम्री माने आज, नभए यिनको त्यस्तो मेसो होइन। ल लाऊ तिमीले लाऊ एकचोटि। तपाईँ यहाँ मेलाको के हो?
म मेला कार्यक्रम सञ्चालक हो।
खै त चलाएको कार्यक्रम
यो घाँटी दुखेर घनश्याम दाईलाई साथ दिएको
अहिले त शिरीष देवकोटाले चाहिँ गरे गीत गाउन भन्दा घाँटी दुखेको हुन्छ। बाबा शिरीषका जुवा हेर न, त्यो लामो भनेको त्यो जुवा मात्रै हो तिनको। ल ठिकै छ, हाँसिहाल्छन् है मान्छे, हाँसिहाल्छन्। कलाकार आएर हँसाउने हो, हाँसिहाल्छन्। ल ठिक छ, एकचोटि सम्पूर्ण जनताका लागि सल्युट हानिदिउँ। अरे खुट्टो उचाल नि यार, उचा झडप्प यसरी वाट हान नि, क्या सुस्त हान नि त। ल हान हान झडप्प हान। ओहो पाइन्ट डल्लो छ है क्या। अनि तपाईँ पल्टन्या हो?
हुन थाले।
ए होइन, पल्टन्या पनि दुई थरीको हुन्छ क्या, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटा पल्टन्या। कुन कुन खालको?
म दुइटै हो।
ए दुइटै हो। ल ठिक छ ठिक छ, राम्रो। तर सल्युट हान्दाको जहिले पनि असुर ग्यास सहितको हान्नुपर्छ। जस्तो यसलाई भन्छ असुर ग्यास सल्युट। अनि यो खुट्टो उचाल्दाखेरि कुन खुट्टो उचाल्ने आइछ? दाहिने, दाहिने बुढा कुकुरले उचाल्छ, जे पनि बोल्दा रहेछन् गाँठे। ल ठिकै छ। अनि बिहा भएको छैन, आज लप पार्ने दिन यताउता यसो घुम्न गइएन?
गइएन,
गयो त्यहाँ जाने रहेछन् होटेलमा, त्यहाँबाट हो म त आइजको के अरे यसो नास्ता खान आएको, टोकन पछि ल्याइदिउँला भन्दै बिहान घर भात नखाइकन आउने। ल ठिकै छ। अनि के रहेछ यो माया प्रेम? बिहा नभएकोलाई थाहा होला नि, माया प्रेम भनेको के रहेछ?
थाहा छैन,
थाहै छैन, फरक पनि थाहा छैन।
छैन।
अबदेखि बुझिरह, माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। हो भने एकचोटि ताली बजाउँ त। मेरो बाबुले बसेर हो, त्यही त मोटो छ उठेर त मिल्दैन होला। करिया। ल ठिकै छ, कति कालो मजा। ठिक छ ठिक छ। ल त्यहाँ गएर कुर्ची तानेर भैँमा बस्छ। ल ठिक छ। अनि हाम्रो सरको नाम के? सन्तोष केसी। मजा नयाँ हुन्, त्यही त देखाइराख्नु भएको छ कि सररै देखाइराख्नु भएको छ। अब सबैभन्दा पहिला देशमा भिजिट नेपाल आएको छ, त्यो कुरालाई छुन पर्छ। भिजिट नेपाल 2020 सफल पारम आन्टी। खै त ताली बजा, राम्रो कुरामा कसैले ताली चाहिँ बजाउनु। भिजिट नेपाल 2020 सफल पारम आन्टी।
भाइरसको हल्ला आछ, पर्यटक नआउने हुन् कि? राम्रो कुरा ताली बज्दैन। कहिले भन्छन् कोरोना, कहिले भन्छन् कोइराला, त्यो भाइरसको नाम पनि के। कहिले भन्छन् कोरोना, कहिले भन्छन् कोइराला, दिमाग खराब गरेर आयो यही बेला आएर महाशाला। राम्रै मिल्यो नि, तर यो हँसाउने कुरो होइन, राम्रो कुरा ताली बज्दैन। मिल्छ भने एकचोटि बजाएर देखाइदिउँ त। जति मान्छे छन् त्यतिले बजाउने हो। अनि हाम्रो अध्यक्षज्यू आउनुहोस्। होइन बोलाउँदैन, अध्यक्षज्यू आउनुहोस्। ल हाम्रो मयुरी प्रवास, ए मैले होइन तुलसी के साँच्चै। ल एकचोटि आउनुहोस्। अनि सरको नाम के?
भक्तबहादुर केसी।
भक्तबहादुर केसी। हाम्रो सम्बन्ध बढ्यो आजदेखि। ल अनि एकजना हाम्रो सर को आउनुहुन्छ? तिनजनाको प्रतियोगिता छ कि यहाँ? सर आउनुहोस्, आउनुहोस्। उहाँ भाग लिन बहुत इच्छुक हुनुहुन्छ। ल सुरु जिताउनु पर्छ। ल यति बेला तपाईँले मूल्याङ्कन गर्नुभएको थियो, अब यहाँ एउटा नृत्य सुरु हुँदैछ, सबैले एकचोटि ताली बजाएर सम्मान गरिदिनु त। ल अब सबभन्दा लामो गीतमा नाच्ने कि छोटो?
जुन गाए नाच्ने।
होइन जुन त अहिले कहाँ गाउने हो, घाम लागिरहेछ।
समाचारको बधाई नाच्ने।
ल सुरु, विश्वको सबभन्दा छोटो गीत सुरु है सर। ल है यता आउने, यता के उहाँ गएर हेरिरहेछ। ल सुरु है। ल यता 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 ख्याल गरौँ न प्रतियोगीले। ल ढाइया पैता ल गरौँ। ओहो अध्यक्षको त मा कसम। ल सुरु ढाइया पैता ल गर्नु न, या ढाइया, अरे गर्नु न। ल को फर्स्ट हुन्छ है त। ल ढाइया, ओहो फेरि है त ढाइया, ओहो अध्यक्ष त खरा रहेछन् बुढा। ल फेरि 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 के को आयो ढाइया पत्ता ल छिटो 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 ढाइया, ओहो जे होस् अध्यक्षले छोरछोरी धेरै पाउनु रहेछ क्या। एकचोटि सम्मानित मान्छे हो, ताली बजाएर सम्मान गरिदिनु होला। ल अब हल्का फुल्का ज्ञानी एउटा मेसो ल्याउनु पऱ्यो, खाने बाटो गर्नु पऱ्यो। ल ठिक छ। यहाँ बयरघारी आएर एउटा गीत गाउनु पर्यो। पहिला पहिला हेर न बयरघारीमा क्या राम्री देखिन्छ रातो साडीमा भनेर बुढीलाई भनेको त एकदम पखाला लाग्थ्यो बुढीलाई। बुढीले के भन्छ, हेर न बयरघारीमा राम्री त भन्यौ बुढा छेरे साडीमा। बुढीले त्यही भनी त्यस्तो भएको। दोहोरी फेरि मैले खतरा खतरा गाउँछु। ओहो हाम्रो सर हाँस्नुभयो यार। आउनुहोस् न सर आउनुहोस्। को हिमाली को पहाडी को मधेसी मुलको, नेपाल एउटा बगैँचा हो बहुरङ्गी फुलको। हो कि होइन? हो कि होइन? को हिमाली को पहाडी को मधेसी मुलको, भीरकोट एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। हो भने एकचोटि ताली बजाउनु। यो कस्तो कोरोना भाइरस जस्तो देखियो भाइ। सर सम्मान छ। सरको घर कता? ए बयरघारी तपाईँ हो, बयरघारी बहुत अच्छा दारी। ल सर त्यहाँ गएर कुर्सी तानेर भएमा नबस्नुहोस् है। ल सम्मान मैले उहाँलाई सम्मान गरे हो। अब अनि के गर्ने अरे घनश्याम पछ्यौरा ओढाइदेऊ न भयो, अब ओढाइदेऊ, नभए तिनलाई पठाइदेऊ। ल ओढाइदेऊ ओढाइदेऊ। अलि राम्रोसँग टपक्क गर्नु पर्यो। ल अब सुरु हुन्छ। ए केटाकेटी भन्ज्याङ मुन्टुङ कता गए? तारा बाजी छैन, केटाकेटी खोजेको हो कि तारा बाजी। तिमीलाई दैव, तिनीहरूले मात्रै पढिरहेछन्। फेरि है त तारा बाजी मामा आए भनेर स्कुलमा पढाउँछन्, घर जाँदा मामा बाइकमा आउँछन्। पढाइ फेरि त्यस्तो छ हाम्रो।
भनिजाइ म लामो कुरा नगरिकन एउटा दोहोरी गाउँछु। हाम्रा गाउँतिर पहिला दोहोरी गाउँथे, किसानका दोहोरी। तर त्योभन्दा पहिला यी चारवटा क्यामेराम्यान भाइ छन् नि, तुलसी सर, यिनीहरूलाई भोलिदेखि एउटा व्यवस्था गर्नु। के थाहा छ? पर 12 बजेबाट यहाँ उम्मिया छन्, खिचिया छन्, उम्मिया छन्, खिचिया छन्, पिसाब गर्न जान छैन। भोलि आएर चारवटा डाइपर ल्याइदिनु, एक घन्टा लाएर बस्छन्। ताली बजाएन केटा। यो यतापट्टिको भाइ त घाँटीहाड मुनि कति राम्रो रहेछ, घाँटीहाड मुनि है, मान्छे त त्यस्तै हो। मैले एउटा घटना सुनाउँछु। मेरो बुढाबुढी भएको ठाउँमा यही घटना भन्न पर्छ। के भन्छ, एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर आइस? उत्तर दिन्छ, श्रीमती तिम जान्छ, श्रीमतीले सोध्छिन्, मलाई के ल्याइदिनु भएको छ? उत्तर दिन्छ। अनि आमा थिम जान्छ, दिनभरि काम गरेर आएको छोरो, आमाले भन्छन्, बाबु दिनभरि काममा गएको, खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्मदिने आमाका लागि ताली बजाउनु होला। धेरैले सुन्नुभयो होला, चितवनको एउटा घटना छ। छोरा र बुहारीले सेतै फुलेकी आमा पालेर बसिया थिए। एक दिन बुहारीले भने, सुन्नु न, भन न, तिम्री आमा जहिले काजकाज गर्ने, जे पकाएर खान्थे पनि जस दिने होइन, तिमी अफिस जाने लहर आश्रम छोड। बुढीले भनेपछि बुढाले नमान्ने कुरै भएन। छोराले ल सेतै फुलै बुढी आमालाई आश्रममा छोडो, आए आनन्द बसिया थिए। अर्को दिन आमा टुप्लुक्क आइन्, अनि छोरा बुहारीले सोधे, आमा हिजो लाएर आश्रम राख्यो आज किन भनेको? आमाले भनिन्, बाबु त सानो छँदा मसँग बजार जाँदा जहिले पनि समस्या मागेर सताउँदैछ, आज आश्रममा समस्या बाँडेका थिए, त्यही खान्थिस् कि भनेर छोड्न आएको पनि छोरा, म यो समस्या छोडेर फेरि आश्रम जान्छु। आमाको मन त्यति ठुलो हुन्छ। एकचोटि अगाडि रहेका आमाहरूका लागि पनि ताली बजाउनु होला, आफ्नो जन्मदिने आमाका लागि पनि ताली बजाउनु होला। म यहाँ आउँदै थिएँ, एकजना ठुला भेटिए। ए ठुला, छोरा कति छन्? 3 भाइ। कहाँ कहाँ छन्? एउटा छोरो जापान छ, एउटा छोरो काठमाडौँ छ, एउटा छोरो अरबमा छ। अनि छोराहरू दसैँ तिहारमा आउन्नन् आउन्नन्। अनि बुढी खै त भनेको घर बिस्तारमा पल्ट्याइ छ, अन्न पानी भएर यसो तातो पानी तताएर मेला हेर्न आएको भने। अनि छोराहरू दसैँ तिहारमा पनि आएनन् भनेको कान्छो छोरो आएको थियो, ओ फेदी खोला ससुराली, त्यहीँ ससुराली आएछ, टिको लाएछ, त्यहीँबाट फर्केर गयो, यहाँ हामी थियौँ टिको लाउन आएन, अफिसबाट छुट्टी पाएन रे। साह्रै दुःखको कुर्नु गर्नुभयो। त्यो ठुलाको र मेरो कथा मिलेछ। एउटा गीत छ छोराछोरीसँग सम्बन्धित, एक टुक्का त्यो गीत गाउँछु, त्यो गीत सुरुबाट लगाइदिनु होला डाइलग सहित, त्यसपछि फेरि केही समयपछि रमाइलो गरौँला। छोरो दसैँमा आएर ससुराली आएर टिको लाएर गएछ, तर जन्मदिने बाबुआमाथि पनि टिको लाएन। त्यही व्यथा एक टुक्का सुनाउँछु। हेलो छोरा, बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है बाबु।
हेलो हेलो
छोरा जसरी पनि आइज है बाबु। पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु। मेरो बिन्ती छ, जन्मदिने बाबु हौँ छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाउआमाको माया केही लाउन र छोरा तेरो मुख देख्न पाउन र। बाउआमाको माया केही लाउन र छोरा तेरो मुख देख्न पाउन र।
छोरा आउनुभयो, केही काम लागेन।
जन्माए हुर्काए पढाए लेखाए दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए है किरिया खर्च गाउँलेलाई पठाए है। आफ्नो जीवन सुखले कटाए है किरिया खर्च गाउँलेलाई पठाए है। एकचोटि जन्म दिने बाबुआमाको लागि ताली बजाइदिनु होला। तपाईँले लाखौँ कमाउनुहोस्, करोडौँ कमाउनुहोस्, तपाईँको नाम संसारले चिनोस्, तर तपाईँले लाई जन्म दिने बुवा आमालाई रुवाउनु भएको छ भने तपाईँले कमाएको सम्पत्ति केही पनि होइन। त्यही भएर जन्म दिने बुवा आमालाई कहिल्यै पनि नरुवाउनु होला, आफ्नो बुवा आमाको सम्मानमा ताली बजाउनु होला भन्दै बुढो मान्छे आए, दुःखका कुरा गरे, सुखका कुरा गरे, संसार यस्तै हो, मरेर लानु केही पनि छैन, दुई दिनको चोला जे जे हुने होला, बाँचे फेरि भेटौँला। एकचोटि मन पर्यो भने पुर्खे बाका लागि ताली बजाइदिनु होला। मेरा गीत त यस्तै छन्, पीडै अर्को छ। छोरालाई यहीँ बस, भीरकोट बस, कृषि गर भनेको मानेन, छोरो मन्टिँदै विदेश गयो। अनि के भयो? हे यहाँ आमाले रुँदै छोरालाई फोन गर्छिन् विदेशमा, ए छोरा भीरकोट बसी कृषि गर्न मानिनस् नि पहिले, स्वास्नी लएर पोखरा राखिस् पछुताछस् अहिले, हल्ला सुन्छु नराम्रो शत्रु हँसाउनी, तैँले उता कमाउनी पोखरा अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउनी। त्यही भएर यहीँ बसौँ, कृषि गरौँ, गाउँको पनि विकास हुन्छ, पर्यटनको पनि विकास हुन्छ, भिजिट नेपाल 2020 पनि सफल हुन्छ भन्दै एकचोटि पुर्खे बाका लागि फेरि पनि ताली बजाइदिनुहोस्। फेसबुक युट्युबमा पुर्खे बा हेर्नुहोला भन्दै आजको सम्पूर्ण कार्यक्रम यही मेरो समापन भयो।